21 पछाडि मान्य भन्न पाइन्छ कि पाइँदैन त्यो प्रश्न हो।
सम्भावना त सबै चिजको छ नि संसारमा, हैन?
समानुपातिकबाट कि प्रत्यक्षबाट? रासोपासँग तपाईहरूको एकता हुने भनेर घनीभूत छलफल भयो, वार्ता चरण चरणका वार्ताहरू भए, छलफल भए, के कुरामा चाहिँ सहमति भएन? अझ कुलमान घिसिङ जो पार्टीमा हुनुहुन्छ उहाँको त अब रासोपामा गएर त्यहाँको लिडरको भूमिका नपाएका कारण पनि जोडिन नसकेको भन्ने कुराहरू आइरहेको छ। के कुराले चाहिँ मिलेन भनेर जनताहरूले जान्न चाहिरहेका छन् कि?
पहिलो कुरा त बाहिर के के कुरा आइरहेको छ भन्ने कुरा तपाईहरूले नै पुर्याइरहनु भएको छ, त्यसलाई फिल्टर गर्न हामीले सबैलाई आग्रह गर्यौं, किनभने बाहिर आएका सबै कुरा सत्य छैन।
एन्सर भनिदिनुहोस् त यसको।
होइन, मेरो एन्सर त के छ भने चुनावै पैसै खर्च नगरिकन उठ्ने प्रवृत्ति पनि डेभलप गर्न सकिन्छ।
होइन, एउटा चुनाव भनेपछि केही न केही संसारभरि नै चाहिँ के अरे एउटा स्रोत साधनहरू भने केही न केही प्रयोग हुन्छ, तर त्यसमा चाहिँ हामी एकदमै लागत प्रभावकारी तरिकाले चुनावमा जान्छौँ। त्यो चाहिँ हाम्रो प्रतिबद्धता हो यहाँहरूलाई।
आफ्नो विचारहरू जनता समक्ष लानुको लागि पनि केही स्रोत र साधनको जरुरत चाहिँ पर्छ, त्यो चाहिँ न्यूनतम रूपमा हामी प्रयोग गर्छौँ।
त्यसकारणले हामी अझै पनि एकताको एकीकरणको बाटोमा नै छौँ। तपाईहरू अलिकति संयम भइदिनु होला, हामी शीघ्र नै यहाँहरूलाई अझ धेरै खुसीको खबर सुनाउन चाहन्छौँ।
सम्भावना छ अझै पनि रासोपा लगायतका दलहरूसँग एक भएर निर्वाचन, किनभने पनि भनिरहेछु भने तपाईँहरूको बहुमत आउने सम्भावना छ भनेर धेरैले आकलन गरिरहेका थिए, तर तपाईँहरू आफै चुक्दाखेरि चाहिँ तपाईँहरूको त्यो स्वर्णिम अवसर तपाईँहरूले गुमाउनु भएको छ भन्ने कुरा आइरहेको छ क्या।
अहिले नै निर्णय सुनाइहाल्ने अवस्था छैन, हामी अझै पनि छलफलको क्रममा छौँ। त्यसकारणले तपाईँहरूले अलिकति धैर्य चाहिँ गरिदिनुपर्छ होला।
दलहरूको भिडमा थप एक नयाँ दलको रूपमा मात्रै आएका छैनौँ। हामीसँग उज्यालो सपनालाई साकार पार्न सक्ने नेतृत्व र कार्यकुशलता र अनुभव पनि छ। हामी नेपाली जनताले विश्वास र भरोसा गरेको हामीसँग नेपाली जनताले विश्वास र भरोसा गरेको नेतृत्व छ। कुरा गरेर होइन, कामबाट प्रमाणित गर्न सक्ने नेतृत्व छ। उज्यालो नेपाल पार्टी समान सोच र दृष्टिकोण भएका नयाँ तथा वैकल्पिक राजनीतिक दल, सङ्घ, सङ्गठन, सरकारवाला समूह र व्यक्तिहरूसँग सहकार्य गर्न इच्छुक छ।
झुट बोल्नु हुँदैन भन्नका लागि नै हामी आइरहेका छौँ, पहिलो कुरा त होइन। र यो कुरा पेसाको कला भनेको मेरो आत्मा हो, त्यो मबाट कहिले पनि टाढा हुँदैन। हामीले यो पटक हाम्रो पार्टीको एकदम क्लियर धारणा के हो भने राजनीतिलाई नै पेसा बनाउने होइन, आफ्नो पेसा आफ्नो ठाउँमा छ, तर राजनीति भनेको देश निर्माणका लागि, जनताको जीवनस्तर उकास्नका लागि व्यक्तिको रूपमा, दलको रूपमा, पार्टीको रूपमा हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ, हामी त्यसमा चाहिँ फोकस हुन खोजिरहेका हौँ। र मेरो शुभचिन्तकहरू हताश भइहाल्नुपर्ने अवस्था छैन, पक्कै पनि मेरो पेसालाई म कुनै न कुनै रूपमा अगाडि बढाइ नै हाल्छु, तर अहिलेको लागि देशलाई मेरो बढी आवश्यकता जस्तो फिल भएको कारणले गर्दा मैले जिम्मेवारी बोध गरेको।
यसो हेर्दाखेरि चाहिँ विभिन्न वैचारिक मत बोक्नेहरू देख्छौँ हामीले। डाक्टर जोशी एउटा कम्युनिजम ब्याकग्राउन्डबाट हुनुहुन्छ भने डाक्टर महेन्द्र लावती एउटा छुट्टै पहिचान बोकेर हिँडिरहेको, तपाईँहरूले भनिरहेको कुलमानजीको एउटा कुनै पोलिटिकल आइडियोलोजी हामीले अहिलेसम्म देखेका छैनौँ। खास गरी यो उज्यालो नेपाल पार्टी भनेको यसको चाहिँ पोलिटिकल आइडियोलोजी के हो? यसले यो शासन व्यवस्था, राज्य व्यवस्था, अहिलेको यो जुन जेनजीहरूको माग छ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने भन्ने, खास के हो लाइन यहाँ?
हामी यस हजुरले भने जस्तो हामी विभिन्न ब्याकग्राउन्डबाट त आयौँ, तर ब्याकग्राउन्डबाट आउँदै गर्दा हामी 6 महिनादेखि, लगभग 6 महिनादेखि यो एक ठाउँमा आउने आधारहरू चाहिँ खोज्दै आएका हौँ। त्यसो हुनाले सबभन्दा हामीले चाहिँ यो 6 महिनाको होमवर्कबाट हामीले आफ्नो छलफल, आन्तरिक छलफल डिस्कसनहरूबाट, वैचारिक डिस्कसनहरूबाट एउटा सेन्टिस्ट पार्टीको आवश्यकता र सेन्टिस्ट हुने आधारहरू हामी सबै सेन्टिस्टै हो। बेसिकली म कम्युनिस्ट ब्याकग्राउन्डबाट, एमाले ब्याकग्राउन्डबाट आउँदै गर्दा पनि अनि एमाले पनि मूलत सेन्टिस्ट पार्टी नै हो। तपाईँ चाहिँ यो पार्टीको नाम एकचोटि हटाइदिनुहोस्, बाँकी चाहिँ नि हेर्नुहोस्, बाँकी विशेषताहरू हेर्नुहोस्, सेन्टिस्ट पार्टी नै हो। अनि अरू अरू साथीहरू पनि सेन्टिस्ट मुभमेन्टबाट नै, बेसिकली सेन्टिस्ट मुभमेन्टबाट आएकै साथीहरू छन्।
पत्रकार मित्रहरू, विगतका क्रान्तिहरूलाई आर्थिक विकाससँग जोड्ने स्पष्ट दृष्टिकोण र नेतृत्वको अभावका कारण क्रान्तिका उपलब्धिहरू संस्थागत हुन सकेनन्। आज हामीले बिर्सिनु हुँदैन भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, जसले देशमा उज्यालो भविष्यको सङ्कल्प लिएको थियो। जेनजी विद्रोहमा ज्यान गुमाउनुहुने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली, घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना अनि मृतक र घाइतेका परिवारजनप्रति गहिरो सहानुभूति व्यक्त गर्दछौँ। जेनजी आन्दोलनको मर्म र भावनालाई आत्मसात गरेर उनीहरूको बलिदानलाई उच्च सम्मान गर्दै अब उज्यालो नेपाल बनाउनु छ। यो अभियान सिङ्गो नेपालीको साझा अभियान हो। हामी यो अभियानमा सबैलाई जोडिन हार्दिक आह्वान गर्दछौँ।
हालैका जेनजी आन्दोलनलाई पनि संस्थागत नगरी देशले थप आन्दोलनको भार थेग्न नसक्ने अवस्था सर्वविदितै छ। यसै सन्दर्भमा नेपालको संविधानको उपलब्धिहरूलाई आत्मसात गर्दै राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय एकता अक्षुण्ण राखी परिवर्तित सन्दर्भ सहितको जनअपेक्षा र चाहनालाई पूरा गर्ने सङ्कल्प गर्दै लोकतन्त्र, विधिको शासन, सामाजिक न्याय र सेवा प्रवाह मार्फत सामाजिक आर्थिक रूपान्तरण गर्न उज्यालो नेपाल पार्टी हालसालै दर्ता भएको यहाँलाई सर्वविदितै छ। उज्यालो नेपाल पार्टीको मूल नारा उज्यालो भविष्यका लागि उज्यालो नेपाल रहेको छ, जसले देशको राजनीति, आर्थिक र सामाजिक रूपान्तरणलाई एउटै साझा राष्ट्रिय लक्ष्यको रूपमा प्रतिबिम्बित गर्दछ। आजको यस प्रेस भेटघाट कार्यक्रमको उद्देश्य मङ्सिर 17 गते आयोजना हुने उज्यालो नेपाल पार्टीको घोषणा सभाबारे यहाँहरूमाझ जानकारी गराउन रहेको छ। उक्त घोषणा सभा 2082 मङ्सिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गरिनेछ। कार्यक्रममा बृहत जनसहभागिता रहने अपेक्षा राखिएको छ र सुरक्षा, सवारी तथा भिड व्यवस्थापन तयारीहरू लगभग अन्तिम चरणमा पुगेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्री कुलमान घिसिङ रहनुहुनेछ। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ। नेपालको संविधानको उपलब्धिहरूलाई आत्मसात गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा, प्रभावकारी सेवा प्रवाह लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न दर्ता भएको उज्यालो नेपाल पार्टी यहाँहरू सबै सञ्चारकर्मी साथीहरूलाई 17 मङ्सिरको घोषणा सभामा उपस्थित भई उज्यालो नेपाल पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई नजिकबाट अवलोकन गरी सर्वसाधारणलाई सूचित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अन्तमा हामी दलहरूको भिडमा थप एक नयाँ दलको रूपमा मात्रै आएका छैनौँ। हामीसँग उज्यालो सपनालाई साकार पार्न सक्ने नेतृत्व र कार्यकुशलता र अनुभव पनि छ। हामी नेपाली जनताले विश्वास र भरोसा गरेको हामीसँग नेपाली जनताले विश्वास र भरोसा गरेको नेतृत्व छ। कुरा गरेर होइन, कामबाट प्रमाणित गर्न सक्ने नेतृत्व छ। उज्यालो नेपाल पार्टी समान सोच र दृष्टिकोण भएका नयाँ तथा वैकल्पिक राजनीतिक दल, सङ्घ, सङ्गठन, सरकारवाला समूह र व्यक्तिहरूसँग सहकार्य गर्न इच्छुक छ। इतिहासको यस जटिल कालखण्डमा जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गरी समृद्ध राष्ट्र निर्माणार्थ परिणाममुखी संवाद मार्फत एकजुट हुन हामी सबैलाई हार्दिक आह्वान गर्दछौँ।
म अनुप कुमार उपाध्याय, म अध्यक्ष हाम्रो यस पार्टीको।
हजुर।
नमस्कार, म श्री गुरुङ, म संयोजक सञ्चार विभाग।
नमस्कार, म अरविन्द शाह, केन्द्रीय सदस्य।
नमस्कार, म तारा जोशी, पार्टीको केन्द्रीय सदस्य।
रिमा विश्वकर्मा, केन्द्रीय सदस्य।
महेन्द्र लाउती, केन्द्रीय सदस्य।
सीता पाण्डे, केन्द्रीय सदस्य। नमस्ते, मेरो नाम रजिया बानु, म केन्द्रीय सदस्य।
नमस्कार, म राजु थापा, पार्टीको प्रवक्ता। तोकेको जुन एउटा सिलिङ छ, मापदण्ड छ, त्यसमा रहेर गर्छौँ। अब यो केही चाहिँ
एकछिन, पहिला गरेको चिजको त कुरै भएन नि, पहिला त 25 लाख छैन
होइन, एउटा स्रोत साधनहरू भनेको
त फेरि जेनजीले कसरी उठ्ने?
तपाईँले यसको एन्सर भनिदिनुहोस् त।
होइन, यसको एन्सर त के छ भने चुनावै पैसै खर्च नगरिकन उठ्ने प्रवृत्ति पनि डेभलप गर्न सकिन्छ।
होइन, एउटा चुनाव भनेपछि केही न केही संसारभरि नै चाहिँ के एउटा स्रोत साधनहरू भने केही न केही प्रयोग हुन्छ, तर त्यसमा चाहिँ हामी एकदमै लागत प्रभावकारी तरिकाले चुनावमा जान्छौँ। त्यो चाहिँ हाम्रो प्रतिबद्धता हो यहाँहरूलाई।
आफ्नो विचारहरू जनता समक्ष लानुको लागि पनि केही स्रोत र साधनको जरुरत चाहिँ पर्छ, त्यो चाहिँ न्यूनतम रूपमा हामी प्रयोग गर्छौँ।
तपाईँले पनि सुझाव दिन सक्नुहुन्छ है हामीलाई, प्रभावकारी ढङ्गले कसरी चुनावमा जान सकिन्छ र जुन तपाईँको मर्म छ नि त्यसलाई सम्बोधन गर्न सकिन्छ। तपाईँले पनि एकदमै कन्स्ट्रक्टिभ तरिकाले तपाईँले कुनै किसिमको हामीलाई सुझाव दिनुभयो भने हामी ग्रहण गर्न तयार छौँ।
जाने भन्नुभयो है, अरू पार्टीहरूसँग पनि चुनावी मोर्चा अथवा त्यस्तो गठबन्धन के बनाउनुहुन्छ कि के हो?
मैले यस प्रश्नको उत्तरको लागि चाहिँ डाक्टर तारा जोशीलाई अनुरोध गरेँ। हजुर,
यसो गर्दा त टेक्निकल समस्या हुन्छ। हामी विभिन्न पार्टीहरू, राजनीतिक पार्टीहरू, खास गरेर नयाँ बनेका पार्टीहरूमा अलिकति बढी फोकस गरिरहेको छौँ। उहाँहरू किनभने केही कुराहरूमा हाम्रो अलिक वैचारिक रूपले उहाँहरू हाम्रो निकटता छ। त्यसो भएरले नयाँ बनेका पार्टीहरू प्लस इन्डिभिजुअलहरू जसले समाजमा राम्रो चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ, सोसल हाइट राम्रो छ र स्वतन्त्र समूहहरू, यी सबैसँग हामी चाहिँ कुरा गरिरहेछौँ। केहीले हाम्रो निर्वाचन के अरे चिन्ह सेयर गर्ने कुरा गर्नुभएको छ, धेरैले भोलि पर्सि पनि कुनै रिजल्ट आउन सक्छ, यसमा थप हुनसक्छ र केहीले हामीसँग मिलेरै जाने कुरा गर्नुभएको छ र खास गरेर नयाँ शक्तिहरूसँग हामीले अलिकति बढी फोकस भएको छौँ। केही दिनमा अझ यसको चाहिँ थप रिजल्ट आउँछ।
सो डाक्टर साहबलाई मेरो प्रश्न, जस्तो यहाँहरूको यो पार्टीको यसो हेर्दाखेरि चाहिँ विभिन्न वैचारिक मत बोक्नेहरू देख्छौँ हामीले। डाक्टर जोशी एउटा कम्युनिजम ब्याकग्राउन्डबाट हुनुहुन्छ भने डाक्टर महेन्द्र लावती एउटा छुट्टै पहिचान बोकेर हिँडिरहेको, तपाईँहरूले भनिरहेको कुलमानजीको एउटा कुनै पोलिटिकल आइडियोलोजी हामीले अहिलेसम्म देखेका छैनौँ। खास गरी यो उज्यालो नेपाल पार्टी भनेको यसको चाहिँ पोलिटिकल आइडियोलोजी के हो? यसले यो शासन व्यवस्था, राज्य व्यवस्था, अहिलेको यो जुन जेनजीहरूको माग छ प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने भन्ने, खास के हो लाइन यहाँ?
हामी यस हजुरले भने जस्तो हामी विभिन्न ब्याकग्राउन्डबाट त आयौँ, तर ब्याकग्राउन्डबाट आउँदै गर्दा हामी 6 महिनादेखि लगभग 6 महिनादेखि यो एक ठाउँमा आउने आधारहरू चाहिँ खोज्दै आएका हौँ। त्यसो हुनाले सबभन्दा हामीले चाहिँ यो 6 महिनाको होमवर्कबाट हामीले आफ्नो छलफल, आन्तरिक छलफल डिस्कसनहरूबाट, वैचारिक डिस्कसनहरूबाट एउटा सेन्टिस्ट पार्टीको आवश्यकता र सेन्टिस्ट हुने आधारहरू हामी सबै सेन्टिस्टै हो। बेसिकली म कम्युनिस्ट ब्याकग्राउन्डबाट, एमाले ब्याकग्राउन्डबाट आउँदै गर्दा पनि अनि एमाले पनि मूलत सेन्टिस्ट पार्टी नै हो। तपाईँ चाहिँ यो पार्टीको नाम एकचोटि हटाइदिनुहोस्, बाँकी चाहिँ हेर्नुहोस्, बाँकी विशेषताहरू हेर्नुहोस्, सेन्टिस्ट पार्टी नै हो। अनि अरू अरू साथीहरू पनि सेन्टिस्ट मुभमेन्टबाट नै, बेसिकली सेन्टिस्ट मुभमेन्टबाट आएकै साथीहरू छन्। त्यसकारण हामी सेन्टिस्ट एउटा लिबरल पार्टी हो बनाउँछौँ। त्यसमा सबभन्दा पहिले हाम्रो भूमिका भनेको अहिले पुँजी निर्माण हो। पुँजी निर्माण भनेको तपाईँको मानवीय पुँजी, भौतिक पुँजी, यस्तो निर्माणमा हाम्रो चाहिँ अभाव छ, त्यो पुँजी निर्माणमा हामी अगाडि बढ्छौँ र त्यसपछि हामी सामाजिक न्याय पनि सँगसँगै सामाजिक न्यायको सेक्टर पनि अगाडि लैजान्छौँ। यस हिसाबले हामीले अहिले सेन्टिस्ट पार्टीको रूपमा धेरै मान्छे हटाउन सक्ने एउटा लिबरल आइडियोलोजीमा हामी अगाडि बढिरहेछौँ।
जुन यहाँको त्यो पोलिटिकल जुन स्कुलिङ छ नि, जहाँबाट तपाईँहरू हुर्किनु भयो, त्यसले यो पार्टी बनाउनमा कहीँ कतै केही बाधा अवरोध उल्झन आउँछ कि भन्ने,
हजुर, त्यो एकदमै छैन। त्यो हामीले 6 महिनाको हाम्रो आपसी डिस्कसनले चाहिँ एउटा नयाँ क्ल्यारिटी दिएको छ। खास गरेर सेन्टिस्ट आइडिया हामीले त्यो कमन ग्राउन्ड पनि भएको छ, हामी चाहिँ त्यसमा सबै सहमत छौँ।
जेनजीहरूको मागलाई कसरी यहाँहरूले सम्बोधन गर्नुहुन्छ?
जेनजीहरूको खास गरेर दुईवटा सुशासनको माग महत्त्वपूर्ण कुरा हो। उहाँको सुशासन र अहिलेको टेक्नोलोजीको उपयोग जो हामीले लामो समयदेखि हाम्रो यो मुभमेन्टले पनि उठाइरहेको थियो। टेक्नोलोजीको उपयुक्त उपयोग बिना हामी आजको दिनमा इकोनोमिकली कम्पिटेटिभ हुन सकिरहेको छैनौँ। त्यसो भन्नाले टेक्नोलोजीको म्याक्सिमम उपयोग गर्ने, त्यो कृषि क्षेत्रमा, अर्थतन्त्रका अरू क्षेत्रबाट पनि त्यसको उपयोग गर्ने र त्यसपछि हामी कम्पिटेटिभ हुने भन्ने कुरा छ। जस्तो कि अहिलेको मार्केट ग्लोबल भइसक्यो। ग्लोबल मार्केटमा तपाईँको लोकल कम्पिटिसन हुँदैन, कम्पिटिसन पनि ग्लोबल नै हुन्छ। ग्लोबल मार्केट, ग्लोबल कम्पिटिसन। त्यस्तो अवस्थामा हामीले चाहिँ ग्लोबल्ली हाम्रो कम्पिटेन्ट नागरिक बनाउने हामीलाई आजको आवश्यकता हो। त्यसो भन्नाले हामी तलतिरैबाट, शिक्षा क्षेत्रैबाट भोलिको दिनमा ग्लोबल्ली कम्पिटिसन गर्न सक्ने नागरिक कसरी बनाउन सकिन्छ, त्यसरी त्यो युवा कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरामा हाम्रो लामो छलफल भएर हामी त्यो प्रोग्राममा आइरहेछौँ।
जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने पनि जेनजीको एउटा पहिलो माग थियो, त्यसमा यहाँहरूको पार्टीको धारणा के हो?
हामी यो हाम्रो संवैधानिक संरचनाहरूमा हामी ओपन छौँ। अझ डिस्कस गर्नु धेरै बाँकी छ, किनभने हामी मात्रै शक्ति छैनौँ, हामीले मात्रै 2/3 पुर्याउन सक्दैनौँ, यति लागेको छ। तर बहुमत हामी अबको चुनावमा बहुमत ल्याउँछौँ, बहुमत ल्याउने गरी चाहिँ हामी यो अलायन्स बनाइरहेछौँ। त्यो कुरा चाहिँ यहाँहरूसँग अनुरोध गर्छु। अनि अर्को कुरा 2/3 त्यसको लागि चाहिन्छ। 2/3को लागि अरू पार्टीहरूका पनि स्टेकहरू हुन्छन् र खास गरेर हामी राजनीतिक स्थिरतालाई, यो अहिले देखिएको अस्थिरतालाई कसरी अन्त गर्न सकिन्छ, एउटा कुरा राजनीतिक स्थिरतालाई ध्यान दिँदा दिँदै हामी फेरि कहीँ कन्स्टिट्युसनल अस्थिरता त हुँदैन भन्ने कुरामा पनि हामी सचेत छौँ। त्यसकारण संवैधानिक र राजनीतिक स्थिरतामा हामी बडो चनाखो भएर चाहिँ काम गरिरहेछौँ।
नयाँ पार्टी बन्दै गर्दाखेरि तपाईँहरूसँग त बिल्कुल तिनवटा पार्टी होइन, कङ्ग्रेस, माओवादी, एमाले, इभन रासोपाकै कुरा गरौँ, त्योभन्दा पनि तपाईँहरू नयाँ हो, त्यसकारण तपाईँहरूसँग त एजेन्डाहरू प्योर नयाँ देखिनुपर्ने हो नि त। यो एजेन्डा हाम्रो चाहिँ हो है भनेर जनतामा जानुपर्ने होला, तर त्यो एजेन्डाको रूपमा त अलिकति कन्फ्युजन त छ।
ल आन्सर।
हजुर हजुर, यसको बारेमा चाहिँ हामी विस्तृत घोषणापत्र मङ्सिर 17 गते लिएर आउँदैछौँ होइन। हामीले त्यसमा वर्कआउट गरिरहेछौँ। त्यसमा हजुरलाई चाहिँ त्यो त्यही भएर पनि आज चाहिँ हामीले तयारी गर्दैछौँ भन्नको लागि पनि यहाँ आएका हौँ।
त्यो पहिचानको कुरालाई चाहिँ यहाँले यसमार्फत अगाडि बढाउनुहुन्छ के सोचेर आउनु भएको छ, अलिकति बताइदिनुहोस् न।
जस्तो हामी चाहिँ सबै नेपालीको पहिचान हुनुपर्छ भन्ने मान्यता राख्छौँ र हाम्रो विभिन्न विचारधाराहरूमध्ये एउटा समावेशी लोकतन्त्र छ, अर्को बहुसंस्कृतिकतावाद र राष्ट्रिय एकता भन्ने छ। त्यसले गर्दा नेपालमा रहेका सम्पूर्ण सबै नेपालीको पहिचानहरू सम्मान गर्नुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने मान्यता यो दलले बोकेको छ।
एउटा यस्तो पब्लिक प्लेटफर्ममा बस्छु जहाँ मेरो आवाज धेरैले सुन्नुहुन्छ र मैले योभन्दा अगाडि पनि यदि यहाँहरूले मलाई फलो गरिरहनु भएको छ भने मैले बारम्बार सामाजिक व्यथितिको बारेमा खुलेरै आवाज उठाएको छु। हुन त कलाकार भएको हिसाबले डिप्लोमेटिक हुन हामीलाई सिकाइन्छ, सकेसम्म खुलेर नबोल्ने, गुपचुप गर्ने, सबैसँग मिलेको जस्तो माहौल सृजना गर्ने। तर त्यस्तो अवस्थामा, त्यस्तो परिस्थितिमा पनि मैले ओपनली सधैँ नै सामाजिक विकृतिको बारेमा आवाज उठाएको छु। पछिल्लो चरणमा हो जेनजी मुभमेन्टले एउटा मलाई जिम्मेवारी बोध चाहिँ गराएको हो कि म जुन पोजिसनमा उभिएको छु त्यहाँबाट मैले खबरदारी मात्र गर्ने होइन, मैले चाहेँ भने, मैले आँटेँ भने त्योभन्दा बढी मूलभूत रूपमा नीति निर्माणमा नै परिवर्तनको नै आधार सृजना गर्न सक्छु जस्तो आवाज चाहिँ गराएको हो।
अब जस्तो पार्टी बन्नुभन्दा अगाडि धेरै छलफल भयो होइन, धेरैजना व्यक्तिहरूसँग अझै पनि हुँदैछ, तर अब जुन जुन सम्भावना बोकेका दलहरू भनिन्थ्यो, विकल्प बोकेका दलहरू हुनुहुन्थ्यो भनिन्थ्यो, ती प्रभावशाली दलहरूसँग मिलन हुन सकेन।
हुँदैछ।
तपाईँहरूको छलफल भयो, नजिक नजिक पुग्नुभयो, छलफल हुन सकेन। यो के कारणले हुन सकेन, के मिलेन? नयाँ नयाँ दलबिच पनि मिल्दो रहेनछ, एजेन्डा त मिलिरहेछ, विचार त मिलिरहेछ, नमिलेको चाहिँ के मिलेन त?
तपाईँले भनेको कुरा सही हो। हामी धेरै टिमहरूसँग, धेरै दलहरूसँग, धेरै नेतृत्वसँग संवादमा छौँ र सौभाग्यवश म यो पटक संवाद कमिटीमा पनि भएको छु। त्यो कारणले गर्दा पनि तपाईँले भने जस्तो हामी अझै प्रयासरत नै छौँ। अहिले नै यो चिजलाई बिट मारिहाल्नुपर्ने अवस्था चाहिँ छैन। के भएन भन्दा पनि के हामीले प्रयास गरिरहेका छौँ र के सम्भव भइरहेको छ, हामीले त्यसरी फोकस गर्न जरुरी छ। तपाईँले समाचार तपाईँहरूले नै लेखिरहनु भएको छ। हामीले क्रमबद्ध रूपमा सबैलाई एकताको बाटोमा ल्याउन हामी अझै पनि प्रयासरत छौँ।
नमिलेको चाहिँ के कुरामा मिलेन? विशेष गरी रासोपासँग तपाईँहरूको एकता हुने भनेर घनीभूत छलफल भयो, वार्ता चरण चरणका वार्ताहरू भए, छलफल भए, के कुरामा चाहिँ सहमति भएन? अझ कुलमान घिसिङ जो पार्टीमा हुनुहुन्छ उहाँको त अब रासोपामा गएर त्यहाँको लिडरको भूमिका नपाएका कारण पनि जोडिन नसकेको भन्ने कुराहरू आइरहेको छ। के कुराले चाहिँ मिलेन भनेर जनताहरूले जान्न चाहिरहेका छन् के?
पहिलो कुरा त बाहिर के के कुरा आइरहेको छ भन्ने कुरा तपाईँहरूले नै पुर्याइरहनु भएको छ, त्यसलाई फिल्टर गर्न हामीले सबैलाई आग्रह गऱ्यौँ, किनभने बाहिर आएका सबै कुरा सत्य छैनन्, होइन? दोस्रो कुरा भनेको हामीले वार्तालाई अझै पनि निरन्तरता दिएका छौँ। हामी हताश भइसकेका छैनौँ, हामी अझै पनि आशावादी छौँ, किनभने यो युद्ध यो परिवर्तनको युद्ध हो, यो युद्ध परिमार्जनको युद्ध हो, यो युद्ध हामी एक्लैले लडेर मात्र सम्भव हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। त्यस कारणले हामी अझै पनि एकताको एकीकरणको बाटोमा नै छौँ। तपाईँहरू अलिकति संयम भइदिनु होला, हामी शीघ्र नै यहाँहरूलाई अझ धेरै खुसीको खबर सुनाउन चाहन्छौँ।
सम्भावना छ अझै पनि रासोपा लगायतका दलहरूसँग एक भएर निर्वाचन, किनभने पनि भनिरहेछु भने तपाईँहरूको बहुमत आउने सम्भावना छ भनेर धेरैले आकलन गरिरहेका थिए, तर तपाईँहरू आफै चुक्दाखेरि चाहिँ तपाईँहरूको त्यो स्वर्णिम अवसर तपाईँहरूले गुमाउनु भएको छ भन्ने कुरा आइरहेको छ क्या।
अहिले नै निर्णय सुनाइहाल्ने अवस्था छैन, हामी अझै पनि छलफलको क्रममा छौँ। त्यस कारणले तपाईँहरूले अलिकति धैर्य चाहिँ गरिदिनुपर्छ होला। सम्भावना भनेको निर्विकल्प भनेको केही पनि चिज हुँदैन, सम्भावना सबै चिजको हुन्छ। हामी त्यही सम्भावनालाई सफल बनाउन लागि परेका छौँ।
दलहरू धेरै खुलेका छन्, कलाकार ले पनि दल खोल्नु भएको छ। एकजना तपाईँहरूको सँगै कलाकारिता पेसा केही समय अगाडि गर्नुभएको एलिजा गौतमजीले पनि दल खोल्नु भएको छ, तपाईँहरूको अर्को दल। अब मेरो प्रश्न तपाईँ त्यो दलमा किन आबद्ध हुनु भएन भन्नेतर्फ भन्दा पनि यतिका धेरै दलहरू खुलेका छन्, यो दल पुरानो दललाई रिप्लेस गर्न आएका नयाँ दल भन्दा अरू दलभन्दा अरू फरक के हुन्छ जस्तो लाग्छ? यो जेनजी आन्दोलनपछि पनि दल नै धेरै भयो भन्ने धेरै प्रश्न उठेको छ। ती सबै दलहरूभन्दा यो उज्यालो नेपाल पार्टी माथि छ भनेर कसरी प्रमाणित गर्नुहुन्छ अब निर्वाचनसम्म र त्यसपछि पनि?
यसमा मैले थोरै थपिन चाहेँ। कुलमान घिसिङको पार्टी नै किन रोज्नुभयो या कुलमान घिसिङलाई नै जुन अगाडि सारेको छ उज्यालो नेपाल, त्यो हामीले बाहिर सुन्नेमा छ, भोलि यद्यपि त्यो होला, तर यो पार्टी नै रोज्नुको कारण पनि यसमै खुलाइदिनु होला।
मैले अघि पनि सम्भवतः यसको उत्तर दिइसकेँ होला। हामी योग्य र प्रमाणित नेतृत्वलाई रोज्नेतर्फ लागेका कारणले गर्दा चाहिँ कुलमान सर अहिलेको लागि सबैभन्दा उपयुक्त नेतृत्व हुनुहुन्छ भन्ने विश्वास हो मेरो चाहिँ। र यो कुरा दलहरू धेरै खुले, कलाकारले पनि खोले। पहिलो कुरा त एक व्यक्तिको पेसा के हो, त्यो पेसागत हिसाबले उहाँले के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। राजनीतिलाई नै पेसा बनाएर बसेको कारणले गर्दाखेरि आज हामी वान अफ the reason त्यो पनि हो, हामी यस्तो देशको एउटा यस्तो सङ्कटकालीन अवस्थाको सामना गरिरहेका छौँ, होइन? र यो कुरा दल धेरै खुल्यो भन्ने कुरामा सेप्टेम्बरको डाटालाई आधार मान्ने हो भने नेपालमा 5000 भन्दा बढी समाचार न्युज पेपर रजिस्टर्ड छन्।
2000 भन्दा बढी अनलाइन आउटलेटहरू छन्, 500 भन्दा बढी रेडियो छन्, 200 बढी त टेलिभिजन नै छन्। यो हिसाबले दल धेरै भयो जस्तो चाहिँ मलाई लाग्दैन। लोकतन्त्रको एउटा सबैभन्दा सबल र स्वस्थ सुन्दर पक्ष भनेको स्वस्थ प्रतिस्पर्धा नै हो। यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ जस्तो लाग्छ। तपाईँले भने जस्तो हो, नयाँ दल भएका कारणले गर्दा हामीबाट जनतालाई अलि धेरै अपेक्षा हुनु चाहिँ हुनसक्छ, जनअपेक्षा चाहिँ हुनसक्छ। तर हाम्रो अहिलेको सबैभन्दा ठुलो चुनौती भनेकै त्यो जनविश्वासलाई संस्थागत गर्नु नै हाम्रो सबैभन्दा ठुलो ठुलो चुनौती हो। हामी त्यो विषयमा अवगत छौँ।
जस्तो म्याम, अब मैले जोडिहालेँ, अब यहाँको कलाकारिता पेसा, आफ्नो होस्टिङ समय निकै व्यस्त समय पनि छ, यो बिचमा राजनीतिमा हाम फाल्नु भएको छ। अब के हुन्छ त्यो पार्ट टाइम त्यो हुन्छ कि राजनीति हुन्छ कि फुल्ली अब राजनीतिमा हो कि, त्यो पेसालाई चाहिँ के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? यहाँका फ्यानहरू, यहाँका फलोवर्सहरूले पनि त्यो सोचिरहनु भयो होला, यहाँको आवाज सुन्न चाहिरहनु भएको छ। राजनीतिमा आउँदा भाषा परिवर्तन गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ झुट पनि बोल्नुपर्ने हुन्छ। अब के छ अब आगामी योजना?
झुट बोल्नु हुँदैन भन्नका लागि नै हामी आइरहेका छौँ, पहिलो कुरा त होइन। रह्यो कुरा पेसाको, कला भनेको मेरो आत्मा हो, त्यो मबाट कहिले पनि टाढा हुँदैन। हामीले यो पटक हाम्रो पार्टीको एकदम क्लियर धारणा के हो भने राजनीतिलाई नै पेसा बनाउने होइन। आफ्नो पेसा आफ्नो ठाउँमा छ, तर राजनीति भनेको देश निर्माणका लागि, जनताको जीवनस्तर उकास्नका लागि व्यक्तिको रूपमा, दलको रूपमा, पार्टीको रूपमा हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ, हामी त्यसमा चाहिँ फोकस हुन खोजिरहेका हौँ। र मेरो शुभचिन्तकहरू हताश भइहाल्नुपर्ने अवस्था छैन। पक्कै पनि मेरो पेसालाई म कुनै न कुनै रूपमा अगाडि बढाइ नै हाल्छु, तर अहिलेको लागि देशलाई मेरो बढी आवश्यकता जस्तो फिल भएको कारणले गर्दा मैले जिम्मेवारी बोध गरिरहेको छु। पहिलो कुरा मैले राजनीतिमा आएर सिकेको कुरा चाहिँ अब म हुँदैन, हामीमा कुरा गर्नुपर्छ होइन। म कलाकारको रूपमा मेरो आफ्नो व्यक्तित्व थियो होला, मेरो आफ्नो कन्ट्रिब्युसन थियो होला कला क्षेत्रको लागि, तर अब म मेरो लागि मात्र होइन, समग्रमा समाजको प्रतिनिधित्व बनेर यहाँ उभिरहँदाखेरि चाहिँ म के गर्छु भन्दा पनि पार्टीको हितको लागि र समुदायमा इम्प्याक्ट पुर्याउनको लागि पार्टीले के निर्णय गर्छ त्यो निर्णय नै सिरोपर गर्छु। अब
फागुन 21 पछाडि मान्य भन्न पाइन्छ कि पाइँदैन त्यो प्रश्न हो।
सम्भावना त सबै चिजको छ नि संसारमा होइन,
समानुपातिकबाट कि प्रत्यक्षबाट?
त्यो तपाईँहरूले घोषणा सभाको दिन थाहा पाउनुहुनेछ।